म त्यो आज तपाईहरुलाई सुनाउन चाहन्छु। रिसले पनि होइन, रासले र रागले पनि होइन, रसले, मिठोले, ईर्ष्याले होइन। आजको 15-16 वर्ष अगाडि नै किराँत फाल्गुनन्दको फाल्गु, आत्मानन्दको आत्मा, पवित्र हाङमाको पवित्र, किराँत फाल्गु आत्मा पवित्र हाम माङहिम म बनाउने भए। गुरु गुरुआमाहरूले यो नामकरणको लागि स्वीकार गर्नु पर्यो भनेर मैले तल गुरुको खेतीमा जाहेर गर्दा ज्योतिषीको ज्योतिषी रहेछौ, आखिमा नोबन मिङ तिनी जाले कामसुवे भन्नु। अनि गुरु गुरुआमाहरू मिक्लाजो तुम्बेबा आउँदा मेरो त्यो मन्दिर स्पोर्टमा आएर हेली ल्यान्ड गर्नुभयो। यस्तो कटेरो बनाएको त हेली यस्तो फेटा गर्दा त कटेरो नै उठाइदियो पङ्खाले। अनि मन्तव्य बोल्नु इच्छा गर्नु भएन, खालि त्यो शिलान्यास गर्नु, किराँत आत्मा फाल्गु आत्मा पवित्रमा शिलान्यास गर्नुभयो। अनि त जाउँ भनेर मेरो घरतिर पो उहाँहरूले बढ्ता इच्छा गर्नुभयो र उहाँहरू पहिले बसेको, खाएको, सुतेको, उठेको दुःख सुख कुरा अर्कै संसारमा हामी गइगयौँ। त्यो मन्दिर अहिले पनि मैले उद्घाटन गर्नु सकेको छुइनँ, काम त जारी छ। तर त्यो नामधारी चाहिँ यहाँ साथीहरूले बडा कूटनीतिक जासुसी पराले किन फा अप बनाइदिएछ। ए बाबा, यो फा अप भनेको के को रहेछ? बाँसलाई पो फा भन्छ हाम्रो त। फाल्गुनन्दको फा, आत्मानन्दको आ, अनि पवित्राङ्गको प, फा अप भनेर चन्द्रकुमारले थाहा पाउँछ भनेर फा अप भनेर छोटो बनाइदिएछ। आमै, चोर्नुमा छिटो र जित्नु पाइँदैन, शुभ काममा जित्नु पाइन्छ है अदंश। उहाँहरूले मलाई जितेकोले म हारेर हार मान्नु आएको। जित्नु विजय होइन, अपराजय। राजनीतिमा जित्नु अबिर दलेर, दुश्मनलाई मोसो दलेर, धर्ममा जित्नु त स्वर्गमा जानु, ईश्वरलाई खुसी पार्नु जसले पनि पाउँछ, त्यसमा ईर्ष्या मेरो छैन है। त्यही मलाई जित्नुभयो, मेरो ईर्ष्या छैन भन्ने कति बेला गएर भनौँ भनौँ मलाई यहाँ तातिएर आतिएर पातिएर पाँदै झनै कति ठाउँमा निक्ल्यो गाडीमा आउँदा। जीवनमा तपाईँहरू हाँस्नुभयो, त्यही जीवनमा चारवटै हो, हाँस्नु, नाच्नु, बाँच्नु अनि गाँच्नु। तर धर्मको आध्यात्म खोज्नु भनेको त चार सारभन्दा माथिल्लो त हो। उदाहरण त बुद्धले नाच्ने, बाँच्ने, हाँस्ने, गाँच्ने सबै त्याग गर्यो, दरबार त्याग गर्यो, घरबार त्याग गर्यो, बुढी छोड्यो, छोरा छोड्यो, बाउआमा छोड्यो, राज्य छोड्यो, राष्ट्र ब्याङ्क छोड्यो। त्यसरी नै महागुरु फाल्गुनन्दले सम्पूर्ण त्याग गर्यो। बाउआमा भुटानमा जाँदा पनि उहाँ जानु भएन, किनभने फुलुङ्गीमा परम परमेश्वर तागेरानुयाङसँग आत्मसाक्षात्कार गरेको, दर्शन गरेको त्यो ज्ञानले महागुरुले जीवनमा कहिले पनि घर र दिशाघर पिसाघर बनाउनु भएन। यो जातिको मुक्तिको लागि, यो जातिलाई मोक्ष प्राप्त गर्नुको लागि सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, ऋणात्मा र मुक्तात्मा मोक्षता प्राप्त गर्नु लागि हाम्रो भाषाबाट हुन्छ मेनिमामाङ, मेन्धामामाङ, निसेमाङ, सेकमाङ, कुनोमाङ, आनुमाङ, मोजोलोङमाङ, खेजोलोमाङ, तागेरा निवाङ केपमाको लागि महागुरुले स्वर्गको बाटो निर्माण गर्नुभयो। त्यो निर्माणमा स्वर्गमा जाने 27वटा नक्षत्रको चौके गन्ध 108वटा हुन्छ। त्यो मान्छेले मुक्ति प्राप्त गर्नुले साङदाङ्गै मरुमसामा मुन्दुम दिनुभयो। त्यसलाई क्रिस्चियनहरूले बप्तिस भन्छ, बुद्धिस्टहरूले प्रव्रज्य भन्छ, कबीरहरूले गुरु मन्त्र भन्छ, हिन्दूहरूले दीक्षा भन्छ, मुस्लिमहरूले दाखिला भन्छ। त्यो जस्तो यो जातिलाई आफ्नै मुन्दबाट मुक्त प्राप्त गर्नुको लागि साङदाङ्गे मरुम थामा कुसामिन मनासामिनिन मुन्दुमले ससी मुन्दुमले सामजिङ मुन्दुमले साम्मेमाङ साम्बुवाङ फक्तुङो सामनावाल गोमिङ साम्यो सामसिरले ससिल कुसिन चाहिँ हेनानी साङदाङ वरुम थामा मन्त्री मुन्दुमेला आदाङसे। त्यसलाई भनिन्छ नेपालीमा जसरी सनातन हिन्दू धर्मावलम्बीले दीक्षा दिन्छ, दी भनेको पशु बन्धुत्व, छ्या भनेको छेदन गराउने दीक्षा, दीक्षा दिएर गायत्री मन्त्र दिएर त्यो व्यक्तिलाई आत्मा परमात्मामा पुर्याउने जुन मार्ग दिन्छ दीक्षा भन्छ। त्यसरी नै हाम्रो मुन्दुमबाट चाहिँ साङदाङ्गे रुम थामा निर्माण गरेर यो वर्गलाई, यो मुन्दुमलाई संसारको सबैभन्दा श्रेष्ठ र ज्येष्ठ बनाउनको लागि उहाँले थालनी गर्नुभएको। यहाँ आएर पल्लोको प्याङ, यता जमुना अरे, यता माबु अरे, यो हाङसेमदेन अरे, ऊ चाहिँ क्रिस्चियनको चर्च बनिएको छ, तल्लोमा के अरे बुद्धिस्ट बनिरहेछ, कता हिन्दू बनिरहेछ। यस्तो कठोर परिस्थितिको माझमा पनि यहाँ देउताको काम, माङको काम गर्नुभयो। माङ निवार माङ आबोङ, हाङ निवार हाङ आबोङ, योग निवार योगला आबोङ, यम्ब निवार यम्ब आबोङ, लायो लासे लामेक्लो भन्नुभएको छ। तपाईहरूलाई भनौँ, मैले एकपटक ठुल्ठुला फादरहरू, ठुल्ठुला पास्टरहरू, हिन्दूका धर्मगुरुहरू, पण्डितहरू, बुद्धका लामाहरू, धर्मगुरुहरू, कबीर पन्थका ठुल्ठुला गुरुहरूसँग मैले यो प्रश्न राखेँ, के धर्म परिवर्तन गर्ने चिज हो कि होइन हजुर? भन्दा जे धर्म ग्रहण गर्दा पनि हुन्छ। ए बाफरे हो, त्यसो भने म अहिले गएर हिन्दूको पण्डितसँग दीक्षा ग्रहण गर्छु र मलाई गायत्री मन्त्र दिन्छ। गायत्री मन्त्र दिएपछि म त हिन्दू भएँ। त्यसको आधी घन्टामा हर्र गएर चाहिँ बुद्ध धर्मको लामासँग म के अरे ब्रह्मज्या लिन्छु। ब्रह्मज्या भन्छ उनीहरूले दीक्षालाई। फेरि म बुद्ध भइहालेँ त हजुर। त्यसको तुरन्त गएर कबीरपन्थीकोबाट दाखिला मन्त्र लिन्छु, कबीर साहेबबाट, म कबीर भएँ। त्यसको तुरन्त गएर एउटा पास्टर या फादरसँग चाहिँ बप्तिस लिन्छु, म क्रिस्चियन भएँ। एकछिनमा गएर मुस्लिमको गुरुसँग अल्लाहमा दाखिला मन्त्र लिन्छु। उसले अल्लाहमा दाखिला भन्छ, अल्लाह भनेको ईश्वर, ईश्वरमा दाखिला गराउँछ, दाखिला लिन्छु, मुस्लिम भएँ। 3 घन्टाभित्र 10वटा धर्म परिवर्तन गरेर आउँदा त मेरो आत्मा त मसँगै छ त। मेरा पितृदेवहरूले मेन्साङ्गे नमामिसा मानव उत्पत्तिको ठाउँ मनातेम्बे मनाकामना जो चीनको एउटा मैदानमा छ त्यहाँबाट उत्रेकोहरू मनासाहरू, ककेसियन भनेको युरोपको ककेस सागरबाट जन्मेका खसहरू, खसातहरू, खसियाहरू, हिन्दू सनातनीहरू, अर्को अफ्रिकाको केन्या भन्ने मुलुकबाट जन्मेका हप्सीहरू, निग्रोहरू, इन्डोनेसियाको बाला जाभाबाट जन्मेका 4 मानव यो लोकमा, यो पृथ्वीमा जम्मै छौँ। त्यो आफ्नो वंश, हंस र अंश कसैले पनि परिवर्तन गरेर परिवर्तन हुने विषयवस्तु होइन महाराज।